श्रीमतीलाई चिठी लेख्दै सन्तबहादुरले भने, माफ भई घर फर्कौला, नभए हाँसी हाँसी फाँसी चढौला। 19 वर्षदेखि साउदीको जेलमा फाँसी कुरिरहेका सन्तबहादुर श्रीमतीलाई पठाएको चिठीमा लेख्छन्, म यहाँ अल्लाहलाई प्रार्थना गर्छु, तिमी त्यहाँ पशुपतिनाथसँग प्रार्थना गर। आज हामी यही दर्दनाक न्युज रिपोर्टको साथमा उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई मन दह्रो पारेर अन्तिमसम्म हेर्नुहोला अनि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। जुन खबरलाई हामीले कान्तिपुर डेली अनलाइन मार्फत जस्ताको तस्तै साबार गरी वाचन गर्दैछौँ। सन्तबहादुर पुनलाई विश्वास छ, मान्छेको भाग्य मात्र होइन, आयु पनि पहिले लेखिएको हुन्छ। पहिल्यै लेखिएको हुन्थेन र कर्मानुसारको फल पाइन्थ्यो भने म पहिले नै माटोमा मिलिसकेको हुन्थेँ। उनी पत्नी मायालाई बारम्बार भनिराख्छन्, मलाई कहिले के पर्छ भनेर चिन्ता गर्नु पर्दैन। जुन दिन म माथि घटना घट्छ त्यो दिन मात्रै रुने हो, दुःख मान्ने हो। जति दिनसम्म बाँच्न पाइन्छ त्यति दिनसम्म म अनलाइन आइहाल्छु। मायाको भने मनभरि डर छ, सन्तबहादुर कुन दिन अफलाइन जाने हुन्। 19 वर्षदेखि मृत्युदण्डको सजाय पर्खेर बसेका सन्तबहादुर साउदी अरबको कुरैयात जेलमा छन्। माया पर्वतको मोदी गाउँमा झन्डै 4000 किलोमिटर दूरीमा रहेका यी दुईलाई भूगोलले छुट्याइदिए पनि इन्टरनेटले आमुन्ने सामुन्ने जोडेको छ। घण्टा घण्टामा उनीहरूबीच भिडियो संवाद हुन्छ। मलाई जेल परेको जस्तै लाग्दैन, तिमीलाई छुन नपाएको मात्रै त हो, सन्तबहादुर इमोमा भन्छन्। जस्तो परिस्थिति सिर्जना हुन्छ त्यसरी नै जिन्दगीको चोला चल्दो रहेछ। केही वर्ष अघिसम्म चिठी आएपछि मात्रै मायालाई लाग्थ्यो श्रीमान जीवितै छन् अनि खुसी हुँदै गाउँघर तीन छोरा र आफन्तको खबर समेटेर चिठी पठाउने गर्थिन्। अहिले छिनभरमै इन्टरनेटले सन्तबहादुरको हालखबर ल्याउँछ। 22 वर्षअघि सन्तबहादुर साउदी अरबको दक्षिण भेगस्थित गुरियतको नासफा गाउँमा खेतीको काम गर्न पुगे। त्यो मजरामा उनीसँग गाउँले साथीभाइ पनि थिए। 4 वर्षपछि बिदामा घर आए। घरबाट फर्केको 6 महिना हुँदै थियो। उनको साउका भाइको भेडा चराउने सिरियन नागरिक हज गर्न मक्का गए। उनी हजबाट नफर्केसम्म झन्डै 200 भेडा चराउने जिम्मेवारी सन्तबहादुरलाई आयो। भेडा चराउने पहाड मजराबाट टाढै थियो। उदह अहिद हमौद अल सरारी नाम गरेको एउटा साउदी बारम्बार भेडा माग्न आउन थाल्यो। सन्तबहादुरले पहिलो दिन भेडा दिएनन्। दोस्रो दिन पनि आए, जबरजस्ती गर्न खोज्यो। उनले एउटा बिरामी भेडा दिएर पठाए। त्यसपछि पनि ऊ भेडा लिन आइरहन्थ्यो। तिमीलाई भेडा दिन मिल्दैन, मलाई मालिकले मार्छ, मालिकसँग नै गएर माग, उनले ओदहलाई सम्झाए। तर ती साउदीले टेरेनन्। नेपाली भेडा गोठालालाई उनले मान्छे नै गनेनन्। हप्की दप्की गरेर पिट्नै खोजे। ऊ मलाई मार्न अगाडि सरे जस्तो लाग्यो। मसँग साथमा भएको चक्कु चलाए। उसको पेटभित्र छिरेछ। सन्तबहादुरले घटना सम्झिए। मैले आफूलाई पनि चक्कु हाने। मलाई घाइते अवस्थामा प्रहरीले फेला पारेर अस्पताल पुर्यायो। उनले प्रहरी समक्ष नै नढाँटी भएको सबै बताइदिए। हामी नेपाली अर्कैका लागि ज्यान दिने जात रहेछौँ। एउटा भेडाका लागि मैले ज्यान लिएँ। सायद त्यो मेरो मूर्ख इमान्दारी रहेछ। भेडा लैजान दिएको भए के जान्थ्यो र? तर मलाई मेरो साउको अगाडि शिर निहुराउन मन लागेन। उनी भन्छन्, मेरो जिम्मा भेडाको रेखदेख गर्नु थियो, त्यो जिम्मेवारी पूरा गरेँ। हत्या प्रमाणित हुन समय लागेन। सन्तबहादुरले सप्रमाण आफू दोषी रहेको बताइदिएपछि प्रहरीलाई थप अनुसन्धान गर्न समय लागेन। उनलाई नजरबन्दमा राखियो। कसैसँग बोल्न र भेट्न दिएन। कुरैयात अदालतले 2058 जेठमा मृत्युदण्डको सजाय दिने फैसला सुनायो। मृतकका 3 छोरा थिए। बालक कान्छो छोरा 18 वर्ष पुगेपछि मात्रै मृत्युदण्डको कार्यान्वयनको विषयमा अर्को निर्णय गर्ने फैसला सुनाइयो। मृत्युदण्ड दिन सबै परिवारको सहमति चाहिने भयो। त्यतिन्जेलसम्म सन्तबहादुर जेलमै बस्नुपर्ने भयो। मृत्युदण्डको फैसला पाएपछि उनलाई कुरैयात जेलमा सारियो। यो अपराधीहरू बस्ने घर हो। फोन सम्पर्कमा आएका सन्तबहादुरले जेलभित्रबाटै भने, यही घरभित्र बाँच्न सिकेँ। जेल निकै ठुलो छ। उनी 3 नम्बर भवनमा बस्छन्। त्यो भवनमा झन्डै 200 कैदी कहिले घट्दैनन्। हत्यामा मृत्युदण्ड पाएकालाई फाँसी दिन समय लाग्दो रहेछ। उनले भने, लागु औषध मुद्दाकालाई त तुरुन्तै फाँसी दिन्छ। यस्तो सजाय हरेक मंगलबार कार्यान्वयन हुन्छ।
19 वर्षदेखि सन्तबहादुरको जीवनमा मंगलबारे खड्को टरिरहेको छ। जेलभित्र दिनमा 3 पटक खाना आउँछ। बिहान 8 बजे रोटी, अन्डा र दाल आउँछ। 12 बजे भात। हप्तामा 3 पटक मासु, कुखुरा र बाख्राको मासु लिएर दिन्छ। साँझ 6 बजे हलुका खाना दिन्छ। आधा जिन्दगी जेलकै खानामा बित्यो। उनी भन्छन्, अझै कति दिन बित्ने हो, जति दिनसम्म लम्बिन्छ त्यति दिनसम्म हाँसी खुसी बिताउँछु। सन्तबहादुरलाई मृत्युदण्ड सुनाइएपछि मायाले नेताहरूको घर दैलो पुगेर हारगुहार पनि गरिन्। उनीहरूले धेरै ठाउँमा गएर भन्नुको अर्थ नभएको भन्दै सम्झाएका थिए। यो ठूलो काण्ड हो, मन्त्रीसँग कुरा गरेर हुने विषय होइन। जति कुरा जहाँ राखे पनि फाइदा छैन, कतै जानु पर्दैन, घरमा आनन्दले चुपचाप लागेर बस। यो पूर्ण रूपमा पीडित परिवारको विवेकमाथि भर पर्छ। सन्तबहादुरले मायालाई सम्झाउँदै भन्ने गरेका छन्, मेरो भाग्यमा फाँसी नै लेखेको रहेछ भने कसैले रोकेर रोकिन्न, नेपालमै गएर मर्नु लेखेको रहेछ भने कुनै न कुनै दिन फर्किहाल्छु। म यहाँ अल्लाहलाई प्रार्थना गर्छु, तिमी त्यहाँ पशुपतिनाथसँग प्रार्थना गर। जिन्दगीमा एकपटक त मर्नु छँदैछ, के लेखेको छ भाग्यमा हेरौँ। माफ भए घर फर्कौँला, नभए हाँसी हाँसी फाँसी चढ्छु। सन्तबहादुरले मायालाई पठाएको चिठीमा एक ठाउँमा लेखेका छन्, प्रिय माया, जिन्दगी आफ्नो हातमा छैन। यो खबर सुनिसकेपछि तपाईको मनमा लागेको विचार हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। यस्ता खालका घटनाहरू फेरि नघटुन्, सानो लापरवाहीले जीवनकै क्षति कसैको पनि नहोस् भन्नका लागि जति सक्नुहुन्छ सेयर गरिदिनुहोला। यो खबरलाई हामीले कान्तिपुर डेली अनलाइन मार्फत जस्ताको तस्तै साभार गरी वाचन गरेका हौं। खबर वाचनको क्रममा कुनै त्रुटि भएमा क्षमा चाहन्छौं। यस्तै नयाँ ताजा खबर, विशेष जानकारी र गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण भिडियोहरूका लागि यस हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हामी सधैँ तपाईसँगै रहनेछौँ। धन्यवाद।